सङ्कटपूर्ण स्थितिबाट गुज्रिरहेको छ। यसको मुख्य कारण नेकपा नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद र विभाजनले पनि एउटा राष्ट्रिय राजनीतिमा ठुलो एउटा तरङ्ग पैदा गरिरहेको छ। र अब मुख्य गरिकन किन यस्तो भयो, झन्डै झन्डै दुई तिहाई बहुमतको सरकार
अब उद्घाटन
किन त्यो
वार्षिक
संसद भनौँ न
उद्घाटन कार्यक्रम
किन विघटन भयो भन्ने विषयमा निकै चर्चा परिचर्चा चलिरहेका छन्।
भूमि चापकोटा।
र सरकार जसरी बन्यो, बनेको लगत्तै पछि नेपाल कम्युनिस्ट पार्टीभित्र अलि चर्को विवाद त्यहाँ सिर्जना भयो। चर्को विवाद सिर्जना भइसकेपछि मुख्य गरिकन प्रधानमन्त्रीज्यूलाई, केपी शर्मा ओलीज्यूलाई काम गर्ने वातावरण भएन र हातखुट्टा बाँधेर त्यसपछि काम गर्न नदिने, त्यसपछि काम गर्न सकेन पनि भन्ने, काम गर्न पनि नदिने खालको स्थिति भयो सरकारलाई। अन्तत आफ्नै पार्टीभित्रबाट प्रतिपक्षबाट यो अविश्वासको प्रस्ताव विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव पेश गर्ने प्रतिपक्षबाट भइदिएको भए त्यसलाई स्वाभाविक मानिन्थ्यो। प्रतिपक्षले त्यस्तो सम्मको हरकत कमसेकम 5 वर्षसम्म जनताले दिएको म्यान्डेट 5 वर्षसम्म हो, त्यस कारणले 5 वर्ष चलोस् भनेर आफ्ना थुप्रै किसिमका असहमति हुँदाहुँदै पनि त्यो खालको चाहिँ नि स्टेप प्रतिपक्षले पनि चालेन। तर सरकार पक्षकैबाट सांसदहरूबाट र नेताहरूबाट विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव फाइल अगाडि बढाइसकेपछि, सम्बन्धित निकायमा पुर्याइसकेपछि अब एकातिर सरकारले काम गरेन भन्ने, अर्कोतिर के छ भनेदेखि अविश्वासको प्रस्तावमा जाने भनिसकेपछि त्यो सांसदको त्यो औचित्य के भयो? त्यसकारणले आफ्नै पार्टीभित्र त्यो किसिमको हरकत भएको हुनाले त्यो संसद विघटन गर्न पर्ने एउटा बाध्यात्मक स्थिति सिर्जना भयो। त्यो संसद विघटन हुने कुरालाई हामीले दुःखद मान्नुपर्दछ, त्यो बाध्यात्मक कारणले भएको स्थिति हो। त्यसकारणले जब सरकारले काम गरेन, सरकारले चाहिँ काम गर्न सकेन भन्ने फेरि अविश्वासको प्रस्ताव पनि पेश गर्ने, अनि त्यसपछि संसद पुनर्स्थापना हुन पर्यो भनेर फेरि नारा पनि लाउने, है। संसद पुनर्स्थापना गर्न पर्यो भन्ने हो भने त त्यहाँ के छ भनेदेखि त्योभन्दा राम्रो सरकारले काम गर्न सकेन, सरकार असफल भयो, संसद असफल भयो भन्ने हो भने त बरु जनादेश मध्यावधि चुनावमा जाने, संसद भङ्ग गरेर जाने निर्णय आइसकेपछि त त्यसलाई खुसी भएर सम्मान गर्नुपर्दछ। जसलाई प्रधानमन्त्री बन्नुपर्ने हो, जसले सरकार बनाउनु पर्ने हो, है, जसले हामीले राम्रो काम गर्न सक्छौँ भन्ने जसलाई लागेको छ, उहाँहरूले के छ भनेदेखि फेरि ताजा जनादेशमा गएर चाहिँ आउँदा धेरै राम्रो हुन्छ नि। अझ प्रतिपक्ष त यसमा धेरै खुसी हुनुपर्ने, किनभने अब सरकारले काम गर्न सकेन, अब ताजा जनादेशमा जाने कुरालाई प्रतिपक्षले सम्मान गर्नुपर्ने हुन्छ, सायद गर्छ होला भन्ने लाग्छ मलाई। र अरू सरकार पक्ष जो थियो त्यसले पनि वास्तवमादेखि प्रधानमन्त्री सरकार गठन गरेर राम्रो काम गर्नलाई जनताको जनादेश लिएर, ताजा जनादेश लिएर राष्ट्रको विकास र समृद्धिमा हामीले नेतृत्व गर्छौँ, त्यसको लागि हामीले जनादेश लिन्छौँ, भोट लिन्छौँ, भोट प्राप्त गर्छौँ, जनमत प्राप्त गर्छौँ, जनादेश लिन्छौँ भनेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने लाग्छ। जहाँसम्म अब संसद विघटन भइसकेपछि त्यो प्रधानमन्त्रीको राइटको कुरा हो, त्यो त कमन सेन्सको कुरा हो। अब मेरो विचारमा कुनै पनि हालतमा कुनै पनि कारणले अब संसद फेरि पुनर्स्थापना हुने, त्यही फेरि त्यही किचलो निकाल्ने, त्यही झगडा निकाल्ने, है, त्यही लफडा निकाल्ने कामतिर भन्दा त ताजा जनादेशमा जान सबभन्दा उत्तम हुन्छ भन्ने लाग्छ। र अब त्यो संसद पुनर्स्थापना हुन्छ जस्तो मलाई लाग्दैन। अरू केही छ यही विषयमा तपाईँहरूले भन्नु?
दुई होइन, दुई तिहाई नजिकको।
काम गर्न सकेन, काम गर्न दिएन र चाहिँ अब फेरि संसद विघटन गर्न के अरे यो सरकार परिवर्तनको लागि भनौँ या चाहिँ सरकारलाई चाहिँ के छ भने यो सरकार चाहिँ के छ भने गिराउनको लागि र त्यो खालको चाहिँ प्रस्ताव गइसकेपछि त अब लाज मान्ने कुरा के भयो र? अब त जनादेशमा जाने कुरा नै सबभन्दा राम्रो कुरा हो। त्यस कारणले राम्रो जनादेशमा त उहाँले त चाहिँ तपाईँहरू आउनुहोस्, हामी पनि आफ्नो नारा लिएर जान्छौँ होइन, र तपाईँहरूले पनि आफ्नो नारा प्रस्ताव लिएर जानुहोस्, ताजा जनादेशमा जाउँ भन्ने कुराले त त्यो किन चाहिँ हामीले अप्ठ्यारो मान्नु पर्यो र?
संसदीय प्रक्रियामा चाहिँ आत्तिने, अब अविश्वासको प्रस्ताव ल्याएर चाहिँ हटाउने भए त्यो त संसदीय एउटा प्रक्रिया हो नि त। संसदीय प्रक्रिया
त्यो त चाहिँ नि अब उसमा त्यो त सर्वोच्चको कुरा भयो, न्यायालयको कुरा भयो। उहाँले के डिसिजन गर्नुहुन्छ त्यसलाई त सम्मान गर्नुपर्ने हुन्छ नि हामीले। त्यो त त्यसले फैसला गर्ला नि त, उहाँले त प्रस्ताव गर्नुभयो।
बदर गऱ्यो भने चाहिँ के हुन्छ? बदर गऱ्यो भने
त्यो भोलि के हुन्छ भन्ने कुरा त भोलिको कुरा भयो, त्यो बदर के हुन्छ भन्ने कुरा भोलिको कुरा हो।
त्यसो भए आजको दिनमा नेपालको तारिकले चुनाव हुन्छ होइन?
मलाई चुनाव बिल्कुल हुन्छ,
केपी शर्मा ओलीको नेतृत्व सरकारले चुनाव गर्छ।
तोकेकै समयमा हुन्छ, तोकेकै समयमा।
तोकिएको समयमा गर्नुपर्ने हुन्छ, हुन्छ मलाई लाग्छ।
तपाईँको पार्टीमा कतिजना अध्यक्ष छन् आज?
हजुर,
आज कतिजना अध्यक्ष छन् नेकपाभित्र?
नेकपाभित्र कुन नेकपाभित्र?
हजुर,
नेकपा पहिला दुईटा थिए, अब फुटिसकेपछि अरू धेरै भयो होला नि त।
फुटिसक्यो होइन तपाईँको पार्टी?
अब फुट्ने दिशातिर अगाडि बढ्यो भने अघि कृष्ण भक्तजीले भन्दै हुनुहुन्थ्यो,
अब तपाईँहरूको पार्टीको
सुन्नु भएन त
फुट्यो भन्नुलाई के फरक पर्यो, फुटेकै हो।
नाताले। र महासचिवज्यूले सबैलाई बोलाउनु पनि भएको थियो, सबैलाई सूचित गर्नुभएको थियो। 446 जनाको केन्द्रीय समितिलाई सबैलाई उहाँले बोलाउनु भएको थियो र कतिपय साथी आउनु भएन, बाहिर गएर पार्टी कतै फुटाल्नु भयो कि अथवा चाहिँ उहाँहरूले नयाँ अध्यक्ष बनाउनु भयो कि के गर्नुभयो त्यो थाहा छैन होइन। अब सूचना केही आएका छन्, त्यो आधिकारिक रूपमा छानबिन हुँदैछ, अब जानकारी हामी लिँदैछौँ।
प्रधानमन्त्रीलाई जुन कारवाही गर्नु भएको छ नि, तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न?
अब त्यो त चाहिँ अब मान्ने नमान्ने कुरा के भयो र अब होइन। अब उहाँ अध्यक्ष हुँदै हुनुहुन्छ होइन, पहिलो अध्यक्ष हुँदै हुनुहुन्छ, उहाँहरूले नै सर्वसम्मतिले बनाएको अध्यक्ष हो होइन।
होइन, बहुमतले गरे निर्णय त मान्नु पर्ला नि त। 315 जना केन्द्रीय सदस्यले हस्ताक्षर गरेर चाहिँ केपी ओलीलाई पार्टी अध्यक्षबाट बर्खास्त गर्ने निर्णय गरेको छ।
अब यसो भयो भने त फेरि चाहिँ के छ भने मिटिङमा नआउने, अनुशासनमा नबसेका कारणले अब त्यो चाहिँ पार्टी त फेरि चाहिँ के छ भने केन्द्रीय समितिको सङ्ख्या थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ त। त्यसलाई चाहिँ कति सङ्ख्या पुऱ्याइयो भने
556, 556।
556 थपियो।
र 1002 पुऱ्याइयो भनिसकेपछि त्यो त अब सङ्ख्या त फेरि थपियो नि त, पार्टीलाई त थप्ने अधिकार त छ, फेरि त्यो त बहुमत त सिद्ध गरिहाल्यो नि त।
हो,
प्रधानमन्त्रीज्यूले जुन केन्द्रीय सदस्य
त्यो पुराना कुरा, ती पुराना केन्द्रीय समितिका आए आएनन्, ती छन् कि छैनन्, ती सँगै छन् कि घर घर बसेका छन् कि, त्यो त के थाहा भयो त भयो।
दाइ, यो प्रधानमन्त्रीज्यूले जुन
पार्टीको प्रक्रिया अनुसार मिटिङ बस्यो, सङ्ख्या त्यहाँ थपियो, अरू आवश्यक सङ्ख्या थपियो होइन, त्यो पुरानो सङ्ख्या छँदै थियो त्यसमा थपियो, 1002 जनाको बनाइयो, 1002 जनाको बनाइयो।
जो 315ले चाहिँ प्रधानमन्त्रीलाई कारवाही गर्ने निर्णय गर्यो नि,
त्यसले अब आफ्नो निकायमा निर्वाचन आयोगमा आफ्नो प्रस्ताव लिएर गयो होइन, बकाइदा साथ आधिकारिक पार्टीको छाप, पार्टीको चाहिँ म्यान्डेट अनुसार निर्णय अनुसार लिएर गयो र आफ्नो दरपिट गराएर आयो।
यो जुन केन्द्रीय सदस्य सङ्ख्या थपिएछ नि 556 जना, यसलाई वैधानिकता, यसको वैधानिकता के?
त्यो त पार्टीले थप्ने कुरा हो, वैधानिकता भइहाल्यो नि, पार्टीको मिटिङ बस्यो थप्यो, त्यही त वैधानिकता हुन्छ।
होइन, एउटा पार्टीका दुईटा अध्यक्ष,
एउटा छुट्टै वैधानिकता भन्ने के हुन्छ र?
दुईजना अध्यक्षमा एकजना मात्र अध्यक्षको एकल निर्णय भयो नि यो।
होइन, कहिलेकाहीँ अध्यक्ष त एकजना नआउनु पनि त सक्छ नि त, अब अनुपस्थित हुन पाइन्न र।
केन्द्रीय सदस्यको नामावलीहरू निर्वाचन आयोगमा हुनुपर्छ पर्दैन?
कैयौँ केन्द्रीय समिति, कैयौँ सुन्नु न, कैयौँ केन्द्रीय समितिका सदस्यहरू उपस्थित नहुनु पनि त सक्छन् होइन र? कैयौँ केन्द्रीय समितिका सदस्यहरू उपस्थित हुन सक्छन्, कैयौँ अब पहिलो अध्यक्ष भएको नाताले, प्रथम अध्यक्ष भएको नाताले उहाँले बैठक बोलाउनु भयो। यो त आफ्नो प्रक्रिया त पुरा गर्दै जाने कुरा हो।
आदरणीय टोपबहादुर रायमाझी गृहमन्त्री उपप्रधान।
शेरबहादुर देउवा निर्वाचित भइसकेपछि फेरि 58मा पुग्दा नपुग्दा संसद विघटन भयो। अर्थात् 7-8 वर्षको बीचमा 3 पटकसम्म संसद विघटन हुने, पुनर्स्थापित हुने यो प्रक्रियाहरू चले। त्यसको शिक्षा लिँदै हामीले दुनियाँका संसदीय प्रणालीभन्दा फरक ढङ्गबाट, हामी पनि संसदीय प्रणाली हो, तर हाम्रो देशमा प्रधानमन्त्रीलाई संसद विघटन गर्ने कुनै अधिकार हुने छैन भन्ने हिसाबबाट हामीले विगतको संविधानमा भएको प्रबन्ध 2047 मा भएको प्रबन्धभन्दा फरक ढङ्गबाट संसद विघटनको अधिकारै राखिएन। अर्थात् संसद निर्वाचन भइसकेपछि एउटा अवस्थामा मात्रै अर्को निर्वाचन हुने, मध्यावधि हुने अथवा अर्को निर्वाचन हुने कुरा रह्यो। कस्तो अवस्थामा जुन अहिले 76, पत्रकार साथीहरूले पनि राम्रोसँग पढिरहनु भएको छ कि 76 भनेको के भने 76(1) ले चाहिँ बहुमत मेजोरिटी भएको संसदको नेता, प्रतिनिधि सभाको नेता प्रधानमन्त्री हुने। बहुमत कसैको पनि छैन भने दुई वा दुई भन्दा बढी दल मिलेर चाहिँ बहुमत सिद्ध गरेर आउँछ भने ऊ प्रधानमन्त्री हुने। त्यो पनि छैन भने दलको सबभन्दा ठुलो, संसदभित्रको सबभन्दा ठुलो दलको नेता प्रधानमन्त्री हुने। र त्यो दुई, अब एक नम्बरले त देखाउनै परेन, 2 र 3 ले चाहिँ 30 दिनभित्रमा चाहिँ आफ्नो विश्वासको मत चाहिँ देखाउनु पर्ने अथवा त्यहाँ संसदमा बहुमत प्रमाणित गर्नुपर्ने। त्यो प्रमाणित गर्न नसकेको अवस्थामा मात्रै निर्वाचन हुने भन्ने प्रश्न छ। त्यो बाहेक धारा 85 भनेको त संसदको पदावधि 5 वर्षको हुनेछ भन्ने किटानी लेखेको र यो संविधान बमोजिम विघटन भए प्रधानमन्त्रीले विघटन गरे अनुसार होइन, यो संविधान बमोजिम विघटन भएको अवस्थामा बाहेक अरू 5 वर्ष हुन्छ भनेपछि यो संविधानले कुनै पनि अर्थमा संसद विघटनको परिकल्पनै गरेको छैन। अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन धारा 76 लाई टेकेर 85 लाई टेकेर संसद विघटन गर्नुभएको छ, यो गैर संवैधानिक छ। हाम्रो संसदीय अभ्यास विगतमा उहाँ विरुद्धको अविश्वास प्रस्ताव पनि दर्ता भइसकेको पृष्ठभूमिमा पनि आफ्नो दलसँग एकपटक सहमति नगरी स्थायी समितिको बैठकहरू चलिरहेको बेला म यो परिस्थितिमा अब संसद विघटनतर्फ जानुपर्छ भनेर त्यसलाई पनि विश्वासमा नलिकन गरिएको जो विघटन हो यो गैर संवैधानिक हो भन्ने हामीले लागेर सम्मानित सर्वोच्च अदालतमा म समेत हामी चारजनाले मुद्दा गरेका छौँ र हामीलाई जनताले 5 वर्षका लागि जनताको पक्षमा, राष्ट्रको पक्षमा काम गर्ने जिम्मेवारी दिएर पठाएको हो। त्यो कसैले कुनै अमुक व्यक्तिलाई राति सपनामा देखियो कि यो संसद विघटन गर्यो भने म सर्वोच्च बन्छु भन्ने कसैलाई लागेर यो संसद विघटन हुन सक्दैन। मेरो आफ्नो व्यक्तिगत दृष्टिकोण छ र अब यो विषय सम्मानित सर्वोच्च अदालतमा विचाराधीन भएको हुँदा अब सम्मानित सर्वोच्च अदालत सबै नेपाली जनताको आशा र भरोसाको एउटा केन्द्र हो। आशा गरौँ त्यो एउटा सम्मानित सर्वोच्च अदालतले यो गैर संवैधानिक कदमको बदर गर्ने काम गर्नेछ भन्ने मैले विश्वास लिन चाहन्छु। दोस्रो, ऋषिजीले जो भन्नुभएको छ, यहाँहरू पत्रकार साथीहरूले प्रत्येक दिनका घटनाहरू दैनिक मलाई भन्दा बढी राम्रोसँग रुचि राख्दै अध्ययन गरिरहनु भएकै छ। नेकपा पार्टीमा कति केन्द्रीय सदस्य थिए, ती केन्द्रीय सदस्यको बहुमत सदस्य नभइकन बैठक बस्न सक्छ र 3जना मान्छे कतै बैठक बसेर अरू 100जना मान्छे थप्न सक्छ र? अब केपी शर्मा ओली सम्माननीय प्रधानमन्त्री, हाम्रो पार्टी अध्यक्ष, हिजोसम्म उहाँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँले बैठक गर्नुभयो र अरू मान्छे थप्नुभयो भन्ने कुरा आयो। तर कमरेड माधव नेपाल र कमरेड प्रचण्डले जुन बैठक चलाउनु भयो त्यो त्यहाँ 315, 445 केन्द्रीय सदस्य मध्ये 315 केन्द्रीय सदस्य माधव नेपाल र प्रचण्डले चलाएको केन्द्रीय कमिटीको बैठक, कार्यकारी अध्यक्षले डाकेको केन्द्रीय कमिटीको बैठकमा उपस्थित हुनुहुन्छ। त्यो बहुमतले गरेको निर्णय नै आधिकारिक हुन्छ। निर्वाचन आयोगले यसअगाडि अहिले भएको विद्यमान व्यवस्था अनुसार पनि बहुमत सदस्यको निर्णय जहाँ हुन्छ त्यो नै आधिकारिक पार्टी नेकपा हुन्छ र अब फरक मत अल्पमतले नयाँ पार्टी दर्ता गर्नु परिस्थिति बन्छ, त्यसमा त कुनै शङ्काको विषय पनि छैन। उहाँसँग मेजोरिटी आज पनि मान्छे खडा गर्न हात उभ्याउन तयार छन् कि कोसँग बहुमत छ भन्ने कुरा निर्वाचन आयोगले बोलाइदिए भइहाल्यो, यसमा धेरै छलफल गर्ने कुरा छैन। निर्वाचन आयोगसँग पार्टी एकताको बेलामा बुझाइएको केन्द्रीय कमिटीको नाम छ, त्यो नाम कसको पक्षमा बहुमत छ भन्ने कुरा निर्वाचन आयोगले खडा गर्दा सिद्ध हुनेछ कि अहिलेको नेकपा जो माधव नेपाल र समान पूर्व प्रधानमन्त्री प्रचण्ड अध्यक्ष भएको जुन नेकपा छ त्यो नै आधिकारिक नेकपा हो भन्ने मलाई लाग्दछ। धन्यवाद।
होइन एउटा दाइ एउटा।
कोही मान्छेले माइनट लिएर हिँड्यो भने अनि ती बाँकी रहेका मान्छेको अस्तित्व नै सकिन्छ भन्ने ढङ्गको बुझाइ, यस ढङ्गको एउटा स्कुले बच्चाको जस्ता कुरा जुन मैले सुन्न पर्यो। यत्रो राजनीतिक पृष्ठभूमि बिताएका नेताहरूले खडा छ, सेन्ट्रल कमिटीका मान्छेहरू जिउँदो हुनुहुन्छ, जिउँदा मान्छेहरूको उपस्थिति छ, हाजिरी छ, खोजेको बेलामा उपस्थित हुने तागत छ। अनि त्यो कागज कस्तो सेतोमा लेखियो कि रातो कागजमा लेखियो भन्ने कुराको कुनै अर्थ।